योगीको_आत्मकथा अध्याय 20। हामी कश्मीर गएनौ। पिताजी, गर्मीको बिदामा म गुरुदेव र चारजना साथीहरूलाई हिमालयको तराईमा यात्राका लागि निम्तो गर्न चाहन्छु। के म कश्मीर जानलाई 6वटा पास र यात्रा खर्चका निम्ति पैसा पाउन सक्छु? जस्तो कि मैले आश गरेको थिएँ। पिताजी प्रसन्न मनले हाँस्नुभयो। यो तेस्रो पटक हो जब तिमीले मलाई छेपारोको कथा सुनायौ। यही कुरा तिमीले मलाई पोहोर साल, अझ परार साल भनेको होइन? अन्तिम समयमा श्रीयुक्तेश्वरजीले जान मनाही गरिदिनुहुन्छ। यो कुरा साँचो हो पिताजी? मलाई थाहा छैन मेरा गुरुदेव किन मलाई कश्मीरबारे निश्चित कुरा बताउनुहुन्न। तर यदि मैले उहाँलाई पासको व्यवस्था भइसकेको कुरा बताएँ भने मलाई लाग्छ उहाँले यस पटक यात्रा गर्ने मन्जुरी दिनुहुन्छ। पिताजीले तैपनि पत्यार गर्नुभएन। तर भोलिपल्ट ठट्टा गर्दै जिस्क्याएपछि उहाँले मलाई 6वटा पास र 10 रुपियाँका नोटको बिटो दिनुभयो। मलाई कठिनै लाग्छ। तिम्रो सैद्धान्तिक यात्रामा यी सब व्यावहारिक तयारीको आवश्यकता पर्छ, उहाँले भन्नुभयो। तैपनि ल यो लेऊ। त्यस दिन दिउँसो मैले आफूलाई पाएको टिकट र खर्च श्रीयुक्तेश्वरजीलाई देखाएँ। यद्यपि उहाँ मेरो सल्लाह देखेर मुस्कुराउनुभयो, तर उहाँको जवाफ निश्चयात्मक थिएन। म जान चाहन्छु, हेरौँ के हुन्छ। उहाँले यही भन्नुभएन जब आश्रमवासी ठिटा कनाईलाई साथै लैजाने भनी। मैले अरू तीनजना साथीहरू राजेन्द्रनाथ मित्रा, जेतिन आदि र एकजना अन्य केटालाई जाने निम्तो दिएँ। हाम्रो रवाना हुने दिन अर्को सोमबार निश्चित भयो। शनिबार र आइतबार म कलकत्ता बसेँ, जहाँ मेरो पारिवारिक घरमा एकजना नाता पर्ने दाजुको बिहे थियो। म सोमबार बिहानै सामान बोकेर श्रीरामपुर आइपुगेँ। राजेन्द्रले मलाई आश्रमको ढोकामा भेटे। गुरुदेव बाहिर टहलिरहनु भएको छ, उहाँले जान्न भन्नुभएको छ। म निराश र अधीर दुवै भएँ। म पिताजीलाई तेस्रो पटक आफ्नो काल्पनिक कश्मीर यात्राबारे खिस्सी उडाउने मौका दिन्न। हामीहरू मात्र जाउँ। राजेन्द्रले माने। म एकजना सहायक खोज्न आश्रम बाहिर गएँ। कनाई गुरुदेव बेगर जाने छैनन् भन्ने मलाई थाहा थियो र सामानको हेरचाह गर्न एकजना चाहिन्थ्यो। मैले बिहारीका बारेमा सोचेँ र पहिले हाम्रो घरमा नोकर थिए र अहिले श्रीरामपुर स्कुल मास्टर कहाँ नोकरी गर्छन्। म छिटो छिटो हिँडिरहेको बेला श्रीरामपुर अदालतनिर गुरुदेवसँग भेट भयो। तिमी कहाँ जान लागेको? श्रीयुक्तेश्वरजीको अनुहारमा हाँसो थिएन। गुरुदेव, मैले सुने तपाईँ र कनाई हामीले योजना गरेको यात्रामा जानुहुन्न। म बिहारीलाई खोज्दैछु। तपाईँलाई सम्झना होला, पोहोर कश्मीर जाने इच्छाले उनी तलब नलिई सेवा गर्न तयार थिए। मलाई याद छ। जे होस्, मलाई लाग्दैन बिहारी जान तयार हुनेछन्। म हतोत्साहित भएँ। उनी यस्तो अवसरका लागि उत्सुकताले पर्खिरहेका छन्। गुरुदेव चुपचाप टहल्न थाल्नुभयो। म छिट्टै स्कुल मास्टरको घर पुगेँ। बाहिर दलानमा बिहारीले मलाई न्यानो स्वागत दर्शाए, तर मैले कश्मीरको कुरा गर्ने बित्तिकै सेलाए। बिस्तारै क्षमायाचना गर्दै उनी मसित अलग्गिए र आफ्ना मालिकको घरमा पसे। बिहारी जाने तयारी गरिरहेको हुँदा आउन ढिलो भयो होला भन्ने ठानेर आधा घण्टा कुरेँ। अन्त्यमा मैले ढोका ढकढक्याएँ। बिहारी आधा घण्टा अगाडि नै पछाडिको भर्याङबाट गयो, एकजना मान्छेले मलाई बताए। उनको ओठमा स्मित मुस्कान झल्किरहेको थियो। मेरो नियन्त्रण अत्यन्त जबरजस्ती भएर हो अथवा गुरुको अदृश्य प्रभावले यस्तो भएको हो, यो सोच्दै म उदास भएर त्यहाँबाट हिँडेँ। जाँदा मैले फेरि गुरुदेवलाई आफूतिर आइरहनु भएको देखेँ। मैले आफ्नो कुरा भन्नु अगाडि नै उहाँले भन्नुभयो, त्यसो भए बिहारी नजाने भए अब तिम्रो के योजना छ? मैले आफ्ना कडा बाबुको कुरा नमान्ने हटी अटेरी बालकझैँ आफूलाई अनुभव गरेँ। गुरुदेव, म आफ्ना काकासँग उहाँको नोकर लालधारीलाई मसँग केही दिनका लागि मलाई दिन भन्छु। तिमी चाहन्छौ भने काकालाई भेट। श्रीयुक्तेश्वरजीले हाँस्दै जवाफ दिनुभयो, तर मलाई मुस्किल लाग्छ तिमीले यस भेटको आनन्द लिनेछौ भन्ने। आकाङ्क्षित तर विद्रोही भावले गुरुदेवलाई छाडेर म श्रीरामपुर अदालत घरमा गएँ। मेरा काका शारदा घोष र जो चाहिँ सरकारी वकिल हुनुहुन्थ्यो, उहाँले स्नेहपूर्वक मेरो स्वागत गर्नुभयो। म आज आफ्ना केही साथीहरूका साथ कश्मीर जाँदैछु, मैले उनलाई भने। धेरै वर्षदेखि हिमालयतर्फ यात्रा गर्ने मेरो मनसुबा थियो। मलाई खुसी लाग्यो। मुकुन्द, तिम्रो यात्रा आरामदायी पार्न म केही गर्न सक्छु? यी दयालु शब्दहरूले मेरो उत्साह बढाइदिए। प्रिय काका, मैले भने, के तपाईँ आफ्नो नोकर लालधारीलाई मसँग पठाउन सक्नुहुन्छ? मेरो साधारण बिन्तीले भुइँचालो ल्याइदियो। काका यति जोडले उफ्रिनुभयो कि उहाँको मेच उल्टियो। टेबुलका कागजपत्रहरू चारै दिशामा छरिए। उहाँको हुक्का नली भुइँमा ठूलो आवाज गरेर खस्यो। तिमी स्वार्थी मान्छे, रिसले काम्दै उहाँ गर्जिनुभयो। कस्तो अनर्थको विचार गरेको? मेरो हेरचाह कसले गर्छ यदि तिमीले मोजको यात्रामा मेरो नोकर लग्यौ भने? मैले आफ्नो आश्चर्य लुकाएँ। मेरा स्नेही काकाको व्यवहारमा अचानक आएको परिवर्तनलाई रहस्यहरूले भरिएको आजको दिनमा एउटा अर्को रहस्य भन्ठाने। अदालत घरबाट त्यो दिनको प्रत्यागमन इज्जत सम्मानले भरिएको भन्दा हतारिएको थियो। म आश्रममा फर्के जहाँ मेरा साथीहरू आश लिएर जम्मा भएका थिए। मेरा मनको यो धारणा बढ्दै गइरहेको थियो कि गुरुदेवको यस व्यवहारमा अवश्य कुनै गहिरो रहस्य लुकेको छ। गुरुदेवको इच्छाका विरुद्ध जाने प्रयत्न गरेकोमा मेरो मनमा पश्चाताप उत्पन्न भयो। मुकुन्द, के तिमी मसँग केही समय बस्दैनौ? श्रीयुक्तेश्वरजीले सोध्नुभयो। अहिले राजेन्द्र र अरू जान सक्छन्, तर तिमीलाई कलकत्तामा कुर्नेछन्। कश्मीर जाने अन्तिम ट्रेन कलकत्तामा साँझ समात्न निकै समय छ। गुरुदेव, तपाईँ बिना मेरो जानुको कुनै मतलब छैन, मैले दुखित भएर भने। मेरा साथीहरूले मेरो कुरामा बिल्कुलै ध्यान दिएनन्। तिनीहरूले एउटा रिक्सा बोलाएर सबै सामान लादेर हिँडे। कनाई र म गुरुदेवका पाउमा चुपचाप बसिरह्यौँ। आधा घण्टाको मौनतापछि गुरुदेव उठ्नुभयो र दोस्रो तलाको खाने कोठाको बरन्डामा उक्लिनुभयो। कनाई, मुकुन्दलाई खान देऊ, उनको ट्रेन चाँडै छुट्नेछ। म आफ्नो लाठीको चकटीबाट उठेँ। अचानक मलाई वाकवाकी आएर ढलमलिएँ अनि पेट भयङ्कर तरिकाले उमेट्न थाल्यो। पेटको शूल यति भयानक थियो कि मलाई लाग्यो मानौँ म नरककुण्डमा पुगेँ। आँखा नदेखेर छामछुम गर्दै म गुरुदेव अगाडि ढलेँ। ममा भीषण एसियाली हैजाको लक्षण प्रकट हुन थाल्यो। श्रीयुक्तेश्वरजीले कनाईको सहयोगले मलाई बोकेर बैठक कोठामा लानुभयो। म पीडाले कराएँ, गुरुदेव, म आफ्नो जीवन तपाईँलाई सुम्पिन्छु। मलाई लागिरहेको थियो मेरो प्राण छिट्टै मेरो शरीरबाट निस्कन लागेको छ। श्रीयुक्तेश्वरजीले आफ्नो काखमा मेरो टाउको राख्नुभयो र देवतुल्य कोमलताले मेरो निधार सुमसुम्याउन थाल्नुभयो। तिमीले अब देख्यौ, साथीहरूसँग स्टेसनमा गएको भए तिम्रो के गति हुने थियो, उहाँले भन्नुभयो। मैले तिम्रो हेरचाह यस्तो विचित्रसँग गर्नुपर्यो किनभने तिमीले यसै बेला यात्रा गर्ने बारे मेरो निर्णयमाथि शङ्का गर्यौ। मैले अन्त्यमा बुझेँ। जस्तो कि महान गुरुहरू आफ्नो शक्तिको खुल्ला प्रदर्शन कमै गर्दछन्, त्यसैले आजको घटनालाई एउटा साधारण दर्शकले सामान्य रूपमा लिन्छ। मेरा गुरुदेवको सूक्ष्म हस्तक्षेप थाहा पाउन गाह्रो थियो। उहाँले बिहारी, मेरा काका राजेन्द्र र अरू मार्फत आफ्नो इच्छा शक्तिको अदृश्य रूपले प्रयोग गर्नुभएको थियो। सायद म बाहेक सबैले घटनाहरूलाई तर्कसङ्गत र सामान्य ठानेका थिए। श्रीयुक्तेश्वरजी कहिले पनि आफ्नो सामाजिक उत्तरदायित्व पालन गर्नमा चुक्नुहुन्नथ्यो। त्यसैले उहाँले कनाईलाई डाक्टर बोलाउन र मेरा काकालाई खबर गर्न अह्राउनुभयो। गुरुदेव, मैले विरोध गरेँ, तपाईँले मात्रै मलाई ठिक गर्न सक्नुहुन्छ। म कुनै डाक्टरको उपचारभन्दा बाहिर गइसकेँ। बाबु, तिमी दिव्य कृपाद्वारा रक्षा गरिएका छौ। डाक्टरबारे चिन्ता नगर। उनले तिमीलाई यस स्थितिमा पाउने छैनन्। तिमी निको भइसक्यौ। गुरुदेवका ती वचनका साथै मेरो मर्मान्तक पीडा हरायो। म मुस्किलले उठेर बसेँ। एकजना डाक्टरले आएर मलाई राम्रोसँग हेरे। तिमी ज्यानै सिकिस्त अवस्थाबाट बाँचे जस्तो लाग्छ, उनले भने। म केही नमुनाहरू प्रयोगशालामा जाँच गर्न लान्छु। अर्को दिन बिहान डाक्टर हतारिँदै आइपुगे। म प्रसन्नचित्त बसिराखेको थिएँ। ओहो, ल हेर, तिमी हाँस्दै र गफ गर्दै बसेका छौ। तिमी कालबाट बाँचेको थाहै छैन। उनले मेरो हात थुमथुम्याए। तिमी बाँच्छौ भनेर मैले आशै गरेको थिइनँ। त्यहाँबाट लाएको नमुनाको जाँच गर्दा तिमीलाई एसियाली हैजा भएको थियो। तिमी भाग्यमानी छौ नौजवान। तिमीले निको पार्ने ईश्वरीय शक्ति पाएका गुरु पाएका छौ। मलाई विश्वास भयो। म हृदयदेखि सहमत भएँ। डाक्टर हिँड्न लागेका थिए। त्यसै बेला राजेन्द्र र हाथी ढोकामा आइपुगे। डाक्टर र मेरो मिलन अनुहार देखेपछि उनीहरूको रिस हावा भएर अनुहारमा सहानुभूति झल्किन थाल्यो। तिमी निर्धारित बेलामा कलकत्ता ट्रेनमा नपुग्दा हामीहरू साह्रै रिसाएका थियौँ। तिमी बिरामी भयौ। हो, म मेरा साथीहरूले सामानहरू हिजो राखेकै कुनामा राखे। तब मैले हाँसो रोक्न सकिनँ। एउटा जहाज हिँडेको थियो जानलाई, स्पेन पुग्नुभन्दा पहिले फर्किसकेको थियो। गुरुदेव कोठामा आइपुग्नुभयो। मैले निको हुन लागेको रोगीको फाइदा उठाउँदै उहाँको हात प्रेमले समातेँ। गुरुदेव, मैले भने, 12 वर्षको उमेरदेखि मैले हिमालय जाने धेरैपल्ट असफल प्रयास गरेको छु। अब मलाई पक्का विश्वास भयो, तपाईँको आशीर्वाद नपाइकन माता पार्वतीले मलाई स्वागत गर्नुहुने छैन। पार्वती अर्थात् पर्वतकी शिवजीकी श्रीमती। हामीले पार्वतीलाई काली, दुर्गा, उमा तथा देवीहरूको जन्मजात विभिन्न रूपहरू हुन्, जसको नामकरण चाहिँ उनीहरूका लीलाहरूका आधारमा भएको हो। ईश्वर वा शिव आफ्नो पराशक्तिले गर्दा सृष्टि गर्न सक्षम छन्। उनको शक्ति अथवा शक्ति उत्पन्न गर्ने बल भनौँ उनका सहधर्मिणीहरूमा निहित हुन्छ। यी सृजनशील नारी शक्तिले गर्दा नै विश्वमा अनन्त अभिव्यक्ति सम्भव छ। पुराणहरूमा चाहिँ हिमाललाई शिवको घर भनिएको छ। देवी गङ्गा स्वर्गबाट ओर्लेर हिमालबाट उत्पन्न भएका नदीहरूकी अधिष्ठात्री देवी भनिन्। त्यसैले गङ्गालाई काव्यहरूमा स्वर्गबाट अवतरित भएर योगीराज र त्रिमूर्तिमध्ये सहकर्ता शिवको जटामा समाहित भएर निस्किएकी भनी वर्णन गरिएको छ। कालिदासले हिमालयलाई शिवको अट्टहास भनी वर्णन गरेका छन्। पाठकहरू शिवको धवल दन्त पङ्क्तिको विस्तारको कल्पना गर्न सफल हुन सक्छन्। एक डब्ल्यू टमसले आफ्नो किताब the legacy of India अक्सफोर्डमा लेखेका छन्, तर पूर्ण ज्ञान तबसम्म हुन सक्दैन जबसम्म आकाश छुने पर्वत प्रदेशमा शाश्वत रूपले विराजमान योगीश्वरको मूर्तिको अनुभव पाउँदैनन्, जहाँ गङ्गा स्वर्गबाट ओर्लदा उनको चन्द्रजडित जटाबाट प्रवाहित हुन्छिन्।